धेरै वर्ष अगाडिको कुरो हो। एउटा तीर्थ नाम गरेका व्यक्ति थिए जुन कलेजको प्रोफेसर थिए। उनी जियोग्राफी पढाउने गर्थे र उसको जियोग्राफी एकदमै मनपर्ने विषय थियो। त्यसैले उनी जियोग्राफीको टिचर हुने इच्छा जनाएका थिए र त्यही प्रोफेसनमा आफ्नो भविष्य बनाउने सोचमा अघि बढेका थिए। ऊ सधैँको जसो कलेज जाने गर्थे र उनी एकदमै पुराना सामानको शौकिन थिए। उनी आफ्नो धेरैभन्दा धेरै पैसाहरू पुरानो चिजहरू, दुर्लभ वस्तुहरू किन्नमा उनी धेरै पैसा खर्च गर्दथे र उनी यति थिए कि उसको ध्यान जति बेला पनि त्यतैतिर मात्रै रहन्थ्यो र ऊ कलेजमा पढाउने बेला नि विद्यार्थीहरूसँग केही रहस्यमय कुराहरूको बारेमा सोध्थे, जुन भाँडाहरू होस्, केही सामानहरू होस्, यति छ भने स्कुल तथा कलेजका विद्यार्थीहरू दुवैसँग उनी पुछताछ पनि गर्थे र माग्ने पनि गर्थे। धेरैसँग कुनैले छ भने दिन्थे, नत्र दिँदैन थिए। र कसैसँग यस्तो सुनेका छौँ भने पनि उनी त्यो ठाउँमा पुग्थे र रिसर्च गरेर भए पनि त्यो ठाउँमा जसरी भए पनि पुगेर उनले त्यस्ता पुराना वस्तुहरू जम्मा गरेर आफू राख्ने थिए। किन किन उनको त्यो प्रतिको चासो अचम्मै थियो र उनलाई यो चासो चाहिँ बच्चैदेखि पनि थियो, किनभने उसको साथीको एउटा दोकान छ जुन दोकानमा त्यस्तै पुराना दुर्लभ चिजहरू बेच्न राखिन्छ। उनी प्रायः त्यहीँबाट खरिद्छ र उसको साथी पनि त्यस्तै सामान बेच्न रुचाउँछ। पहिला त उसको बुबा आमाले चलाउनु भएको थियो र अहिले ठुलो भएपछि उसले त्यो दोकान सम्हालेको छ भन्ने सुनेको थिएँ। र उसको साथीको नाम भने देवजित थियो र ऊ सधैँ जसो त्यहीँबाट नै किन्ने गर्थे र केही केही सामान मात्र त्यता नपाए अन्तबाट खोज्थे, किनकि धेरै जसो रहस्यमय सामान ऊ पनि खोज्न जान्थे अनि उसको दोकानमा राख्थे। उनी सधैँको जसो कलेजमा पढाउन जान्थे र एक दिनको कुरो हो, उनलाई फोन आयो। फोन आयो कि देवजितको पसलबाट फोन आयो र देवजित भन्छ, तीर्थ, मैले एउटा पुरानो राज खानदानको एउटा भेष जस्तो एउटा ठुलो फुल राख्ने एउटा भाँडा पाएको छु, आइज हेर्न मन पर्यो भने लैजा भनेर उसले कल गर्यो। र यो सुन्न साथ म तुरुन्त आफ्नो कलेजको काम भ्याएर म सरासर मेरो कार स्टार्ट गरी म उसको पसलतर्फ लागेँ। करिब कलेजबाट 45 मिनट जति लाग्थ्यो उसको पसलमा पुग्नको लागि, अलि परै नै थियो र म पुगेँ अनि भित्र गएँ। र म आउन साथ देवजितले दोकानमा काम गर्ने केटालाई चिया र समोसा लिएर आउनु भनी पैसा दिएर पठायो र हामी दुईजना एकअर्कालाई हेरेर खुसी भयौँ र हात मिलाएर बसेर कुरा गर्न थाल्यौँ। बसेर कुरा गर्दै थियौँ अनि उसले उतापट्टि त्यो भेष ऊ त्यो भनेर देखाउँदै के थियो, अचानक दक्कुरेर ढोका खोलेर एउटा मान्छे आयो। ऊ यस्तो लाग्छ कि उसलाई कसले लखटिरहेको छ र ऊ त्यहाँ लुक्नको लागि त्यो पसलभित्र आएको जस्तो देखिन्थ्यो र ऊ हतार हतार आउँछ र उसले हातमा एउटा राम्रो खालेको चिटिक्कको सानो ठिक्कको एउटा बक्स पनि सँगै लिएर आएको हुन्छ र देवजितको टेबलमा राख्छ अनि भन्छ, मलाई पैसा चाहिँदैन। ऊ देवजित के आवाज मात्रै के निकाल्न आएको थियो, ऊ त्यहाँ राखेर दकुरेर ढोका ढ्याङ्ग बजाएर ऊ फर्किहाल्छ र तीर्थ त एकछिन त सक नै हुन्छ। यो कुरा यति छिटो हुन्छ कि उसको आँखा अगाडि उसलाई त मेसै पाउँदैन। र तीर्थ देवजितलाई सोध्छ, आखिर को हो यो, यो बक्स के हो, यसले यहाँ किन छोडेर गयो भन्छ। र उनी देवजित अलिकति झिझो माने जस्तो अथवा फ्रस्ट्रेट भएर भन्छन् कि ए यो बक्स अस्ति 3जना मान्छेले अहिलेसम्म फर्काइसकेका छन् र पैसा पनि रिटर्नमा आएका छैनन्, अचम्मको छ यो बक्स। किन भनेर तीर्थ सोध्छ। किनभने देवजित भन्छ, मैले पहिल्यै एउटा मान्छेले मलाई यो बक्स दिएको थियो र मैले बेचेँ र यो बक्सभित्र के छ भन्छ।
उसले खोल्दाखेरि त्यहाँ पेन पाउँछ र फेरि देवजित भन्छ र यो बक्सभित्रको पेन चाहिँ सुनको हो। यो देखेर चकित हुन्छ र त्यो उसको साथी पनि तीर्थ खुसी हुन्छ, केही रहस्यमय देखिन्थ्यो त्यो पेन। र देवजित भन्छ यो करिब 10,000 पर्ने पेन हो, तर उसले मलाई 1,000मै दिएको। अनि दिन साथ भोलिपल्ट पनि आयो र त्यसको साँझ पाखा पनि मान्छे यो पेन मन पराएर लए र मैले बेचिदिएँ। र त्यस दिनदेखि 3 जना मान्छे सधैँ बिहान उसलाई कसले लखटेको झैँ गरेर आउँछन् र यो पेनको बक्स यहीँ छोडेर जान्छन् भन्छ। र तीर्थ भन्छ यस्तो चिज आउँदा पनि मलाई फोन गरेर तैँले यहाँ आएको छैन भनिस् भनेर सोध्छ। र देवजित भन्छ किनकि यो पेनभित्र रहस्य छ। तीर्थ भन्छ के रहस्य? देवजित भन्छ जतिजनाले पनि यहाँ छोडेर आएका छन् त्यसमध्ये एकजनाले भनेको थियो कि यो पेनभित्र आत्मा छ र बेलुका बेलुका के आवाजहरू सुनाउँछ र तर्साउँछ पनि भनेको थियो। धत त्यस्तो पनि हुन्छ अहिलेको जमानामा भनेर तीर्थ भन्छ र आफूले त्यो पेन लाने निदो गर्छ। र देवजित भने त्यो पेनको पैसा लिन मान्दैन, किनकि देवजित चाहँदैन थियो कि त्यो पेन आफूसँग रहोस् र ऊ त्यो पेन फाल्ने निर्णयमा थियो। तर उसले जिद गर्यो कि पेन लान्छु भनेर र ऊ लयो। त्यसपछि ऊ घरतर्फ लाग्यो। ऊ अलि मिडल क्लास फ्यामिलीकै थियो र उसको बिहा भने भएको थिएन। त्यसैले ऊ बेलुका खाना वरिवरि कलेजको इक्जामको पेपर चेक गरिरहेको थियो। चेक गर्दा गर्दा अचानक उसको पेनको मसी सकियो र उसले त्यो पेन अहिले आएको दिउँसो ल्याएको पेनको डब्बा भने आफू नुहाउनुभन्दा अगाडि बाथरुमको साइडको अगाडिको टेबलमा उसले राखेको थियो। उसलाई त्यही पेनको याद आयो अनि ऊ त्यहाँ गएर त्यो पेन लिएर आयो र पेनले अब यही पेनले टिक गर्छु भन्ने सोच्यो र उसले कपी चेक गर्न थाल्यो र उनी खुसी भयो कि पेनको इङ्क पनि रातै रहेछ। र एकछिन के चेक गर्दै थियो, उसलाई त्यो इङ्क देखेर अलिकति अचम्म लाग्यो, किनकि सामान्य पेनले जुन रातो पेनले टिक गर्दाखेरि जुन रातो बस्छ त्यसको चाहिँ अलि भिन्नै किसिमको रातो थियो। त्यसैले उसले अलिकति गड्डा हुने गरेर हल्का यसरी टिक गरेका थिए अनि त्यहाँ यसरी यो चोरी उम्लाले त्यो इङ्क बत्ती हात पुसेर आफ्नो नाकतिर लगेर सुने र सुन्दा थाहा भयो कि यो त रगत रहेछ। अचानक उसको हातबाट त्यो पेन चिप्लियो र उसलाई कस्तो कस्तो हुन थाल्यो र उसले सुनसान थियो अनि उसलाई लाग्यो कि केही आवाजहरू बोलिरहेको छ र कोही मान्छे हिँडिरहेको छ र कोही रहस्यमय तरिकाले सुस्तरी आवाज बोलिरहेको छ। र यो हुनसाथ उसलाई उसको साथीको पसलमा उसलाई भनेको त्यो घटना याद आयो जब तिनीहरू भूतको कुरा गरिरहेका थिए। र ऊ भन्छ कि यो उसको भ्रम हुन सक्छ, किनकि उसले दिउँसो त्यस्तो कुरा सुनेको हुनाले यो पक्कै भ्रम नै हो, सुतेपछि ठिक हुन्छ भनी उसले मनमा नै सोच्यो र सब काम त्यहीँ रोकेर ऊ सुत्नतर्फ लाग्यो। एकछिन त ऊ निदायो, तर निदाउँदा निदाउँदा अचानक उसको आँखा खुल्यो। उसलाई फेरि त्यही आवाज आयो, झन् डराउन थाल्यो र यस्तो लाग्छ कि उसको कोठामा कोही सर्र हिँडेको छ, किनकि ऊ सधैँ आफ्नो कोठामा 0 वाटको मधुरो बत्ती बालेर सुत्ने गर्थे। उनी भन्छन् अलिकति उज्यालो नभए त उसको ननिदाउने बानी रहेछ, उसको चाहिँ बच्चैदेखि लागेको बानी रहेछ, त्यही भएर अझै पनि उनी मधुरो कोठामै सुत्ने गर्दो रहेछन्। र अचानक त्यो कोही हिँडेपछि देख्दा उसको भित्तामा कोही ओहोरो दोहोरो गरेको छाया हो कि जस्तो देखिन्थ्यो र यो देख्दा ऊ झनै डरायो, के खुसखुस आवाज आइरहेको थियो। ऊ बिस्तारमै अलिकति उठेर ढाड पछाडि धकेलेर कक्रक्क पऱ्यो र अचानक एउटा बुढो मान्छे सेतो पुलिसको ड्रेसमा आएको जस्तो देखिन्थ्यो। यो देख्दा ऊ डराउँदै भन्छ, हजुर को हो, यहाँ किन आएको भन्छ। ऊ आफ्नो पेन फिर्ता माग्छ र यो देख्दा ऊ अचम्मै पर्छ र र उसले त्यो पुलिस ड्रेस लगाएको मान्छे देख्दा ऊ अचम्मै पर्छ र उसको गोजीमा त्यही पेन देख्छ। त्यो पेन बिल्कुल पनि फरक थिएन र त्यो पेनलाई देख्दा त्यही पेन हो भन्ने ऊ निष्कर्षमा पुग्छ र उसलाई एकछिन हेरिराख्छ र हेर्दाखेरि ऊ डराउँदै हेर्छ कि उसको निधारमा कसैले गोली हानेको छ र रगत चुहिएको छ। यो देख्दा झनै डराउँछ। चुच्च दाँत दारा भएका बाहिर दुईतिरबाट निस्केका छन् र यो पेन मलाई दे, मलाई फिर्ता गर भन्छ। ऊ डराउँछ कि आवाज निकाल्न सक्दैन। अचानक उसको दुई हात उसको घाँटीतर्फ जस्तो उसको घाँटी निचार्न थाल्छ। उसलाई सास फेर्न अप्ठ्यारो हुन्छ। जब उसको आँखा खुल्छ ऊ बिहान भइसकेको हुन्छ र डराउँदै त्यो बक्स लिएर हतार पतार आफ्नो साथीको त्यही पसलमा जान्छ र त्यो रिटर्न गरेर घर फर्किन्छ। हस् त, आजलाई यति। यदि हजुरहरूले घर वरिपरि अथवा हजुरको जीवनमा केही घटेको छ र हजुरबा हजुरआमा मार्फत अथवा कोही रिलेटिभ्स मार्फत हजुरहरूले पनि जीवनमा सत्य तथा तथ्य भूतका घटनाहरू सुन्नुभएको छ भने र हजुरहरू यसरी नै हजुरहरूको कथा हाम्रो मार्फत प्रस्तुत गर्न चाहनुहुन्छ भने तपाईँहरू हाम्रो युट्युब च्यानलको तल कमेन्ट बक्समा हामीले हाम्रो फेसबुक पेजको लिङ्क छोडिदिएका छौँ र साथसाथै डिस्क्रिप्सन बक्समा पनि छोडिदिएका छौँ र केही सुझाव सल्लाह दिन मन लागेमा हामीलाई दिन सक्नुहुन्छ र कमेन्ट पनि गर्न सक्नुहुन्छ र हामीलाई जिमेल एकाउन्ट मार्फत पनि हजुरहरू आफ्नो कथाहरू लेखेर पठाउन सक्नुहुन्छ। अझै यस्ता धेरैभन्दा धेरै कथाहरू सुन्न मन लागेमा तल रहेको स्टोरी क्लब च्यानलको सब्सक्राइब बटन अठाउनुहोस्, छेउमा रहेको बेल आइकन प्रेस गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, धेरैभन्दा धेरै सेयर गर्नुहोस्, साथीभाइमा सेयर गर्नुहोस्। जय नेपाल।